योग भनेको ब्रह्माण्डको उत्पत्तिदेखि नै प्रारम्भ भएको महान विद्या हो, जसलाई अमर विद्या, अमृत विद्या भनिन्छ। आदि योगी शिवजीद्वारा प्रदत्त भएर पार्वती सप्तऋषि हुँदै ब्रह्माण्डमा छरिएको छ र त्यो उत्पत्ति धाम चाहिँ नेपाल भूमि हो। किनभने नेपाल भूमि नै सृष्टिको प्रथम हो भन्ने कुरा शालिग्रामले प्रमाणित गरेको छ। किनकि संसारका देशहरू नबन्दै जीवको उत्पत्ति नेपालमा भएको थियो, जहाँ टेथिस सागर थियो पहिला नेपाल। टेथिस सागर अहिले चाहिँ दुईटा प्लेट्सहरू जुधेर माउन्टेन्सहरू बने, फसिलहरू जीवाश्महरू माथि हिमालतिर आए र त्यसैको प्रमाणले नेपाल सृष्टिको पहिलो उद्गम र जहाँबाट हिमवत खण्ड नेपाल भूमि चाहिँ शिवजीको क्रीडास्थल र त्यहाँ चाहिँ उहाँले अमर विद्या योग प्रवर्तन गराउनु भएको थियो। र त्यसको पछि गएर त्यसलाई कम्पाइल गर्ने काम पनि हठयोगलाई नेपालमा पतञ्जलि योगी हुनुहुन्छ, उहाँले अर्घाँची र गुल्मी बीचको सिमानाको गोनर्द पर्वतको फेदमा बसेर अष्टाङ्ग योगलाई लेख्नुभयो, उहाँले सम्पादन गर्नुभयो। भनेपछि एउटा त योगको उत्पत्ति धाम नेपाल, अर्को त्यहीँ कम्पाइल गरिएको र हजारौँ योगी आत्माहरू नेपाल आउने तपोभूमि भयो। किनभने त्यहाँ तराईतिर भारततिर अत्याधिक गर्मी, टिबेटतिर असाध्यै जाडो, त्यो चाहिँ मध्य भाग तपस्या गर्नको लागि पनि अनुकूल र अर्को चाहिँ संसारको पिट्युटरी ग्ल्यान्ड नै हाम्रो नेपाल हो, हैन? अनि त्यस कारणले चक्रको हिसाबले पनि पृथ्वीको पनि आफ्नै कुण्डलिनी छ, त्यो चक्र हो र त्यो एउटा ज्ञानभूमि, देवभूमि, तपोभूमि हो।